पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सिफारिसमा गैरकानुनी सम्पत्ति आर्जनको आरोपमा पक्राउ पुर्जी जारी भएको हो। उनीहरू हाल हङकङमा रहेको बताइन्छ। शेरबहादुर देउवा डडेलधुरामा मध्यमवर्गीय परिवारमा जन्मिएका थिए। विद्यार्थी कालदेखि नै राजनीतिमा सक्रिय रहेका उनी 2028 सालमा नेपाल विद्यार्थी सङ्घको सभापति बनेका थिए। पञ्चायती विरोधी आन्दोलनमा जेल बसिसकेका देउवा 2062-63को जनआन्दोलनमा पनि सक्रिय रहे। नेपाली काङ्ग्रेसका शक्तिशाली नेता रहेका उनी मुलुकको 5 पटक प्रधानमन्त्री बनेका छन्। देउवाको आडमा आर्जु राणा पनि काङ्ग्रेसमा प्रभावशाली थिइन्। उनी जेनजी आन्दोलनले अपदस्थ गरेको मन्त्रीमण्डलमा परराष्ट्र मन्त्री थिइन्। देउवा दम्पतिमाथि विगतमा नक्कली भुटानी शरणार्थी प्रकरण, जग्गा कारोबार अनियमितता र सार्वजनिक पदको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको आरोप लाग्दै आएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा दम्पति, छोरा जयवीर र नातेदारहरूको नाममा रहेको सम्पत्ति र अस्वाभाविक लेनदेनको अनुसन्धान गरिरहेको छ। यी सबै आरोपहरूमा धेरैजसो अदालती फैसला भएको छैन वा राजनीतिक कारणले टुङ्गो नलागेको अवस्था रहेको छ। देउवाले बारम्बार यी आरोपहरूलाई राजनीतिक प्रतिशोध भनेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले हालै पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल सहित उनीहरूमाथि पनि अनुसन्धान तीव्र बनाएको छ।